हेलो हाई नमस्ते, फेरि पनि स्वागत छ एलएन भ्लग युट्युब च्यानलमा तपाईँहरूकै अमृतमानको। म चाहिँ आज सानो एउटा काम छ, पाटन जानु पर्ने काम छ। सायद म मन्दिरतिरको भिडियो चाहिँ बनाउँदिनँ होला। मलाई अलिकति सामानहरू किन्नु थियो, अनि त्यसैको लागि बाटोमा के कस्तो हुन्छ म तपाईँहरूलाई जानकारी दिँदै गर्नेछु। त्यही हो, अब म तपाईँहरूलाई एकैचोटि पाटन गएर भेट्नेछु है त। अहिले चाहिँ हामी यहाँनिर सामान लिन आएको थियौँ। अहिले चाहिँ भन्नाले हामी ललितपुर पाटनमा चाहिँ आएको थियौँ। यहाँनिर मेरो काम गर्ने सामान थोरै लिनु थियो। अब चाहिँ हामी फर्किँदैछौँ। हेरौँ अब के कस्तो हुन्छ, तपाईँहरूलाई म बाटोको जानकारी दिँदै गर्नेछु है त।
Barely on our side. I don't wanna waste what's left. The storms we chase are leading us.
अहिले चाहिँ हामी यहाँ ललितपुर मेरो पाटनमा आउनुपर्ने काम थियो, मङ्गल बजार, अनि त्यही भएर हामी चाहिँ यहाँ आएको छौँ। अब हुन त बाटैदेखि नै भिडियो बनाउनलाई म खास भिडियो बनाउँछु नै भनेर हिँडेको होइन, मेरो काम पनि परेको थियो, अनि त्यही भएर त्यसैको लागि हो नि। अनि हामी चाहिँ ज्वाइँ पनि यहाँनिर सामान लिनु थियो, त्यही भएर हामी चाहिँ यहाँ आएको।
We'll go through the wastelands, through the highways, and on and on we'll go.
यस्तो गर्नु। आज पनि पानी पर्ला जस्तो छ, अनि बर्खाको बेलामा कुन बेला पानी पर्छ कुन बेला के हुन्छ भन्ने नै ठेगानै हुँदैन।
Finding life along the way, melodies we haven't played. No, I don't want no rest. Echoing around these walls,
लौ जाममा परेला जस्तो छ, जाममा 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 पर्यो।
miss a beat. And on we'll go, through the wastelands, through the highways, till my shadow turns to sun rays. And on and on we'll go, through the wastelands, through the highways, and on and on we'll go.
ल अहिले हामी चाहिँ ठ्याक्कै कुपन्डोल साइडमा आइपुग्यौँ। अब यहाँबाट दिन रमाइलो छ, मजाको छ, आनन्द छ। त्यही हो, अब तपाईँहरूलाई अब मङ्गल बजारतिर घुमाउन लिएर जाउँ कि जस्तो लागेको थियो। अब कामको अलिकति हतार पनि भयो, अनि त्यही भएर खास मङ्गल बजार चाहिँ गइएन। मङ्गल बजारको मान्छेहरूमा निकै नै धेरै नै भ्लगहरू छ, अनि त्यही भएर जुन मेरो कामको लागि आएको छु मैले स्पेसली त्यही कामकै मात्रै अब भिडियो बनाउँदै हिँडेको छु। त्यस्तो अब देवताहरूको देवता थानको पाटन मङ्गल बजार कृष्ण मन्दिरको बनाउने हो भने अब छुट्टै प्रकारले एउटा चाडबाड पारेर या त केही मेला भएर चाहिँ बनाउनु हुन्थ्यो। त्यो फगटा अब हामी यो असफल्टो टाइममा आएछौँ, अनि के त्यो कृष्ण मन्दिरको बनाउने भनेर मैले चाहिँ खासै मेरो जुन आफ्नै कामको लागि आएको छु त्यही कामको लागि मात्रै। जे होस्, यो बालेन आइसकेपछि सडक पेटीहरू चाहिँ निकै सिँगारिएको छ, राम्रो छ, जता हेऱ्यो त्यतै हरियालीहरू छ। अहिले हामी चाहिँ जाममा फसिरहेछौँ भने निकै जाम, लामै जाममा परिरहेछौँ। यो सडक पेटीहरू चाहिँ असाध्यै राम्रो हराभरा चाहिँ बनाइदिरहेछ।
Your old self too. Silver once golden. There's only so much holding on you can take when your mind's at stake. Oh wait, do what you gotta do, what you gotta do to be you again. Do what you gotta do, what you gotta
यो चाहिँ होटल हिमालयन होटल भइहाल्यो, यो ललितपुरकै।
I'll keep waiting as long as it takes. Do what you gotta do, what you gotta do to be you, you, you again.
यो बाटो बाटोमा।
रुख बिरुवाहरू लगाइदिएर शीतलताको महसुस चाहिँ भइरहेछ, नत्र भने सडक पेटीको चाहिँ एकदमै निकै तातो महसुस हुन्थ्यो भने यहाँनिर अब सडकको दायाँ बायाँ दुईतिर नै रुखहरूको वृक्षारोपण गरेर चाहिँ असाध्यै हावाको चाहिँ यो चिसो हावा चलिरहेछ। अहिले चाहिँ हामी अब पुलचोक आइपुग्यौँ भने फेरि अर्को जाममा परेला जस्तो छ।
Some things I can't fix feels heavy on your chest. I wish I could carry the weight all on my back. Colors now faded. There's only so much hoping that I can do, but I'd rather lose than lose you. Do what you gotta do, what you gotta do to be you again. Do what you gotta do, what you gotta do
अब हामी पुलचोकबाट चाहिँ गइँदैन, अब यताबाट चाहिँ हामी बायाँ छिरेर खोलाको किनारै किनार चाहिँ टेकु निस्किन्छौँ, किनभने यो बाटो अहिले अति नै जाम हुन्छ, त्यही भएर हामीलाई यो बाटो चाहिँ सहज हुन्छ है त। यताबाट जान्छौँ। यो अब नयाँ पुलचोकको नयाँ पुल भइहाल्यो भने अब यहाँनिर चाहिँ पुरै अब गार्डन सार्डन बनाएर यो टेकुको खोला चाहिँ निकै नै विकसित भइसकेको छ अहिले। त्यत्रा त्यत्रा बिल्डिङ घरहरू भनौँ न, त्यो नयाँ नयाँ हाउसिङहरू निर्माण भइरहेछ भने यो खोलाको बाटो चाहिँ असाध्यै राम्रो छ। हुन त पहिला यो बाटो चाहिँ थिएन, यहाँनिर निकै फोहोर फारहरू, फोहोर फाल्ने ठाउँै डम्पिङ साइटै जस्तो बनाइसकेको छ भने अहिले यहाँनिर फुटबल खेल्ने ग्राउन्डहरू, अब फिजिकली एक्सर्साइज गर्ने, रनिङ गर्ने ठाउँहरू भयो। अब निकै नै यस यहाँनिर अब बोट बिरुवाहरू लगाउनेदेखि लिएर निकै हराभरा भएको छ। अब हामी उता पुलचोकबाट थापाथली निस्केर गयौँ भने चाहिँ निकै नै भिड पनि हुन्छ, जाम पनि हुन्छ, त्यहाँमाथि गर्मी नि बढ्छ। यो बाटो खोलाको किनारै किनार हिँड्दाखेरि चाहिँ बडो आनन्द आउँछ। अगाडिको स्कुटरको भाइहरूले भ्लग बनाएको भनेर हेर्दै थिए। यहाँबाट चाहिँ अब हामीले धरहरा नि देख्न सकिन्छ भने यहाँ खोलाको छेउमै चाहिँ के यो के को मन्दिर हो त्यो चाहिँ थाहा भएन, जहाँसम्म लाग्छ कृष्ण मन्दिर जस्तो लाग्छ। यहाँनिर अहिले जे होस् निकै विकसित, अहिले अब धेरै कुराहरू चाहिँ चेन्ज हुँदैछ काठमाडौँमा नि। यो पनि दुई लाइनको बाटो भएर एकदम फराकिलो छ, आनन्द छ हिँड्नलाई चाहिँ यो बाटोबाट। कुनै जाममा पनि परिँदैन, ट्राफिकमा नि फसिँदैन, आनन्द छ जे होस् यो बाटो हिँड्नलाई चाहिँ। म प्राय पाटन गएको बेला चाहिँ बाटो चाहिँ यही नै युज गर्छु। अहिले यो बाटोमा नि निकै गाडीहरू हिँड्न थालिसके, किनभने मान्छेहरूले थाहा पाइसके कि यो बाटोमा एकदमै होलो हुन्छ भनेर। हावा आनन्दले चलेको छ। अब मेन बाटोबाट गयो भने अब त्यहाँ गाडीको ताप, सडक त्यत्तिकै तातेको हुन्छ। यो चाहिँ हो झम्सीखेल जाने पुल। यो टेकु झम्सीखेल जाने पुल भइहाल्यो। यहाँ दुईटा पुल छ, एउटा झलुङ्गे पुल, एउटा कङ्क्रिट पुल भइहाल्यो। अब हामी चाहिँ तल्लो पुलबाट जान्छौँ। यो विदेशी स्टाइलले बनेको पुल छ। यो बाटो चाहिँ हामी सिधा गयो भने ठ्याक्कै कुल्लेश्वरको हाइवे बाटो निस्किन्छ है त। यताबाट चाहिँ हामी दाहिने मोडिन्छौँ। आज चाहिँ हामी सबै खोलै खोलाको बाटो मात्रै जाँदैछौँ। यो बाटो हिँड्न आनन्द आउँछ खोलाको बाटो हिँड्दाखेरि चाहिँ। र यो कबाडीहरूले गरेर साह्रै फोहोर भइरहेछ। बालेनले त अब हटाउने भन्ने, काठमाडौँबाट कबाडी नै हटाउने भन्ने सोच बनायो क्यारे। ल अहिले चाहिँ हामी ठ्याक्कै विष्णुमतीको खोलाको किनारै किनार जान्छौँ, त्यसपछि हामी डल्लो निस्किन्छौँ। यहाँ पनि अब बाटो चाहिँ अलिकति पिच गर्न बाँकी नै छ। पिच त निकै नै गरिसक्यो हो, किन अलिकति टुक्रा चाहिँ एक टुक्रा चाहिँ छोडिदिया हो। म त अचम्मै लाग्छ भने के काम गर्दै नगर्नु, गरिसकेपछि पुरै गर्नु। यो बाटो चाहिँ अलिकति चाहिँ एकदमै रफली बनाइदिएर सायद तपाईँहरूमा यो भिडियो हल्लिएको हुनसक्छ, किनभने बाटो असाध्यै रफ छ। ल यति नै बाटो चाहिँ असाध्यै किन नगरे हो, त्यति अचकल्टो छोडिदिया। अहिले यहाँनिर खोलाको छेउछाउमा नि एकदम वृक्षारोपण गरेर एकदम फुलहरू रोपेर यहाँनिर नि जस अब बिस्तारै बिस्तारै परिवर्तन होइन, एकैचोटि त कहाँबाट हुन्छ र, बिस्तारै बिस्तारै हुँदैछ। पहिला पहिला यहाँनिर अब निकै राँगासाँगा काटेर हड्डीहरू फालेर यहाँनिर गिद्धहरू कौवाहरू निकै नै आउँथ्यो भने अहिले चाहिँ खासै अब त्यस्तो छैन, सफा सुग्घर भइरहेछ। यो ठाउँमा नि कहाँबाट पिच हुनु र, पहिला त असाध्यै फोहोरै फोहोर हुने ठाउँ थियो भने अहिले चाहिँ जे होस् निकै नै सफा भएको छ। जुन यो अगाडिको पुल देखिरहेछ, यो पुल चाहिँ कालीमाटी कलङ्की निस्किन्छ भने तलतिर जाँदाखेरि चाहिँ त्रिपुरेश्वर निस्किन्छ। हामी ठ्याक्कै यो पुलको मुनि मुनि नै जाँदैछौँ। पुल मुनि नि यसरी बाटो बनाया भएर निकै जनताहरूलाई सहज भइरहेछ, नत्र भने माथि पुलमा चढिकन नै जानुपर्ने हुन्थ्यो भने अहिले चाहिँ जे होस् मान्छेले चाहे के चाहिँ नहुँदो रहेछ त, सबै चिज अहिले बनायो भने के हुँदैन रहेछ। अब पहिला पहिला त्यस्तो थिएन। अब यो खोलाको वारिपारी नै पुरै पिच रोड, एकदमै मजाको राम्रो बाटो हिँड्दाखेरि नै एकदम आनन्द आउने भएको छ। यो चाहिँ कालीमाटीको मुख्य बजारको चाहिँ राम्रो एउटा नयाँ निर्माण पुल हो। यसको वरिपरि हेर्नु त गार्डन पनि देखिन सकिन्छ भने यो चाहिँ नयाँ निर्माण पुल हो। यो हालसालै भयो उद्घाटन भएको यो पुल चाहिँ। यहाँ चाहिँ पारिपट्टि कुखुराहरू बेच्ने थियो भने अहिले चाहिँ सबै कुखुराहरू चाहिँ यतातिर बेच्न थालिरहेछन्। अहिले चाहिँ यतातिर चाहिँ जे होस् कुखुरा किन्न पर्यो भने चाहिँ कालीमाटीको पहिला पहिला त्यो कालीमाटीको पुलको मुखैमा हुन्थ्यो भने अहिले चाहिँ यतापट्टि सारेको छ। यो गाडी चाहिँ लगनखेल जाने गाडी यहाँबाट पनि पाउँछ है त, डल्लुबाट। यो दाहिने बाटो चाहिँ यताबाट गयो भने सिधै काठमाडौँ गणेशस्थान पुग्न सकिन्छ। नमुना बुद्ध विहार रहेछ, यसको ठ्याक्कै आँगनबाट चाहिँ गयो भने ठ्याक्कै काठमाडौँ गणेशस्थान निस्किन सकिन्छ। यो मन्दिर, मैले यो मन्दिरको त पहिला भिडियो बनाइसकेको छु, तपाईँहरूले गएर हेर्न सक्नुहुनेछ। अब हामी यो नयाँ पुलबाट चाहिँ बायाँपट्टि मोडिन्छौँ। बायाँपट्टि मोड्यो भने हामी ठ्याक्कै डल्लु पुग्न सकिन्छ। यो पनि नयाँ पुलै हो। अहिले चाहिँ हामी ठ्याक्कै असन जाने तिम्रो बाटोमा आयौँ है त। यसलाई चाहिँ डल्लु यहाँबाट अलिकति माथि गयो भने डल्लु पुगिन्छ भने यताबाट चाहिँ असन पुग्न सकिन्छ। हामी यो अहिले ठ्याक्कै डल्लु चौताराभन्दा मुनिको बाटो। अब हामी यतापट्टिबाट दायाँ गयौँ भने चाहिँ विजेश्वरी पुग्छौँ। अब हामी यो विजेश्वरी साइडबाटै जाँदैछौँ आज चाहिँ। यो ठाउँबाट चाहिँ गयो भने हामी स्वा भगवती मन्दिर पनि निस्किन सक्छौँ अनि स्वयम्भू पनि निस्किन सक्छौँ। म तपाईँहरूलाई आज निकै पुरानो एउटा स्वयम्भूमा एकदम प्रख्यात एकदमै पुरानो होटेल वज्र होटेल भन्ने छ, म तपाईँहरूलाई बाहिरबाट देखाउने छु है त। वज्र होटेल त्यो चाहिँ एकदमै निकै पुरानो, सायद म नै जन्मेको थिइनँ होला त्यो होटेल बन्दाखेरि चाहिँ। यतापट्टि साइड हालिदिनु त। ल, होटेल वज्र चाहिँ यही हो, निकै पुरानो होटेल है त यिनीहरू चाहिँ। यो चाहिँ होटेल एकदमै निकै पुरानो, धेरै पुरानो। यो एरियालाई चाहिँ चप्पल कारखाना भनेर चिनिन्थ्यो। सायद पहिला पहिला यहाँनिर चार घर पनि थियो, चार घर सेम घर भएर यो एरियालाई चाहिँ यहाँनिर चाहिँ पहिला चप्पल कारखाना थियो भने यसलाई चाहिँ चार घरे पनि भनेर चिनिन्थ्यो। यो ठाउँलाई चाहिँ चप्पल कारखाना भनेर पहिला चाहिँ चिन्थ्यो। अहिलेको बच्चाहरूले त के थाहा पाउँथ्यो र। यहाँ अहिले हाम्रो चटपटी बेच्ने भैया नि ठ्याक्कै बाटोमा देख्यो, सायद भिडियोमा आयो कि आएन त्यो चाहिँ थाहा भएन। अब चाहिँ हामी हाम्रो घर आइपुग्ने बेला भयो। अब यहाँबाट चाहिँ सिधै हामी विजेश्वरी मन्दिर पनि निस्किन सक्छौँ भने यहाँबाट चाहिँ अब हाम्रो घर आउनलाई त्यति टाढा छैन।
कति राम्रो फुल हेर्नु न, देख्दै रहर लाग्दो। तिमीहरू स्कुलबाट भएर हिँड्यो क्या? ल यो चाहिँ पिपलको बोट हाम्रो घरमाथि ठ्याक्कै पर्छ भने अहिले चाहिँ हाम्रो घर आइपुग्यो। मेलम्चीको पानी पुरै बाटोमा बगिरहेछ। यो धारा रिसर्चको लागि चाहिँ एकदम पानी छोडिदिइरहेछ भने अहिले चाहिँ हामी ठ्याक्कै घर आइपुग्यौँ है त।
ल त म अहिले घर पनि ठ्याक्कै आइपुगेँ। बाटोमा के कस्तो भयो तपाईँहरूलाई जानकारी दिँदै आएको छु। अब घर जे होस् ठ्याक्कै आइपुगेँ अहिले म। जे होस् तपाईँहरूले यो भिडियोलाई पनि उत्तिकै माया गरिदिनुहुन्छ भनी आशा राख्दै यो भिडियोबाट अब म तपाईँहरू सामु बिदा लिन चाहन्छु। सबैजना सकुशल रहन चाहिँ नबिर्सिनु होला भन्दै, खासै भिडियो त्यति उ चाहिँ छैन, स्पेसली भिडियो खासै केही थिएन, मेरो सानो काम थियो। त्यही कामको लागि चाहिँ म पाटन गएर आएको थिएँ। मेरो अलिकति हतारको काम छ, त्यही भएर अब यो भिडियोबाट म तपाईँहरू सामु छुट्टिन चाहन्छु। ल त बाई बाई है त।